हेलो फ्रेन्ड्स, आजको यो भिडियोमा हामी कम्पाउन्ड एङ्गलको लङ क्वेसनहरूलाई सल्भ गर्नेछौँ। योभन्दा अगाडि हामीहरू पार्ट 1मा त्यसमा के कि भेरी सर्ट क्वेसन र सर्ट क्वेसनहरूलाई सल्भ गरेका थियो अनि त्यो हामीहरूको के पार्ट 1 थियो। अनि यो भिडियोमा हामी के पार्ट 2मा हामी के लङ क्वेसनहरूलाई सल्भ गर्नेछौँ, सबै क्वेसनहरूलाई। अनि जुन विद्यार्थी इङ्ग्लिस मिडियममा पढिरहेछ त्यसको लागि यो भिडियो धेरै इम्पोर्टेन्ट छ। जुन विद्यार्थी नेपाली मिडियमबाट पढिरहेछ त्यो पनि हेर्न चाहन्छ भने त्यो हेर्न सक्छ, त्यसको लागि केही मनाही यहाँ छैन, ठिक छ। त अब हामी भिडियोलाई स्टार्ट गर्छौँ। त क्वेसन नम्बर 7 मा यहाँ के भनेको छ कि प्रुफ डाइट, प्रुफ गर्नु छ। के छ कि cos 9 degree plus sin 9 degree divide by cos 9 degree अनि minus sin 9 degree equal to tan 54 degree हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। तब यो साइडलाई हामी के भन्छौँ एलएचएस अनि यो साइडलाई हामी के भन्छौँ आरएचएस। त एलएचएसलाई सल्भ गरेर आरएचएस जति ल्याउनु छ, ठिक छ नि। त्यसमा के गर्ने कि फर्स्टमा यो जस्ताको त्यस्तै यहाँ लेख्ने, ठिक छ। अनि तब सल्भ गर्ने। तब यसको तलमाथि के गरिदिनु तपाईँहरू, यसको तलमाथि कि कोस 9 डिग्रीले डिभाइड गरिदिनु। त कोस 9 डिग्री मैले डिभाइड गरेँ अनि त्यसपछि सेपरेट गरेँ। सेपरेट गर्दाखेरि के आउँछ कि 1 प्लस tan 9 degree अनि divide by 1 minus tan 9 degree. अब यो 1 को सट्टामा तपाईँहरू के गर्नु कि tan 45 degree use गर्नु, ठिक छ। अनि सल्भ गर्दाखेरि यहाँबाट यो एउटा फर्मुलामा बनेर आउँछ। कुन फर्मुलामा कि tan A plus B। त यो भयो ए अनि यो भयो बी, यो भयो ए अनि यो भयो बी। त tan A plus B को फर्मुलामा लेख्ने, यो दुवैलाई एड गरिदिए tan 45 degree अनि प्लस 90 डिग्री is equal टुमा एड गर्दाखेरि tan 54 degree त्यहाँ प्रुफ्ड भयो, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर बीलाई सल्भ गर्छौँ। यसमा पनि सेम गर्नुपर्छ तपाईँहरूलाई। यसमा के दिएको छ कि कोट 155 डिग्री दिएको छ, ठिक छ। त्यसमा के तपाईँहरू यो आरएचएसबाट सल्भ गरिदिनु। आरएचएसमा के छ कि कोट 155 डिग्री। अब यो 155 डिग्रीलाई हामी के लेख्न सक्छौँ 180 डिग्री माइनस 25 डिग्री। अनि सल्भ गर्दाखेरि के आउँछ कि माइनस कोट 25 डिग्री आयो। त्यसपछि फेरि के गर्नु, त्यसलाई यो माइनस जस्ताको त्यस्तै छ। त्यसपछि के गर्ने कि कोट 45 डिग्री अनि माइनस 20 डिग्री, ठिक छ। अब यहाँबाट के कोट ए माइनस बीको फर्मुला यहाँ युज गर्ने। त्यसको फर्मुला के भइहाल्छ त्यो म यहाँ लेखेको छु, ठिक छ नि। तपाईँहरू हेर्दै जानु अनि सबैलाई के नोट गर्दै जानु होला, ठिक छ नि। अब सल्भ गर्दाखेरि तपाईँहरूको एन्सर यति आइहाल्छ। एलएचएसमा जति दिएको छ त्यति यहाँ के प्रुभड भइहाल्छ, ठिक छ नि। इजी छ, तपाईँहरू सबैलाई नोट गर्दै जानु, ठिक छ। यसमा केही हार्ड छैन, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 7 को सी डी हैन सबैलाई यहाँ सल्भ गरेको छु, ठिक छ नि। त 7 को सीमा के भनेको छ कि cos 35 degree minus sin 35 degree divide by cos 35 अनि प्लस sin 35, यसलाई सल्भ गर्ने, ठिक छ नि। हैन यसको तलमाथि cos 35 ले डिभाइड गर्ने, किनभने यहाँ tan ल्याउनु छ। tan ल्याउनु छ भने कोसले तलमाथि डिभाइड गर्ने, कोट ल्याउनु छ भने साइनले तलमाथि डिभाइड गर्नुपर्छ, ठिक छ। त मैले के गरेको छु यहाँ कि कोसले त्यसको तलमाथि डिभाइड गरेको छु 35 डिग्री। डिभाइड गर्दाखेरि फेरि सेपरेट गर्ने, त्यो म यहाँ के सेपरेट गरेको छु, ठिक छ। तब काट्ने यो र यो के क्यान्सल भइहाल्छ, त बाँच्छ के यसमा यो दुवै क्यान्सल भयो त 1 अनि यति इक्वल टु के tan 35 भयो, यहाँबाट 1 अनि यति इक्वल टु tan 35 भयो, ठिक छ। त यो 1 को सट्टामा तपाईँहरू के कि tan 45 डिग्रीको मान लेख्ने, ठिक छ नि। त tan 45 degree minus tan 35 degree solve गर्दाखेरि तपाईँहरूको एन्सर आउँछ कि tan 45 minus tan 35 is equal to tan 10 degree आउँछ। त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड भयो, ठिक छ नि। त्यस्तै डीमा पनि सेम छ, सेम गर्नु तपाईँहरू cos 20 degree छ माइनस cos 70 degree छ, त cos 20 degree minus cos 70 degree जस्ता हो त्यस्तै लेख्ने। त्यसपछि के गर्ने कि cos छ 20 डिग्री अनि माइनस cos, अब यहाँ के कास्ट रुल युज गर्ने, त cos 90 degree minus cos 20 degree त लेख्न सक्छु, 70 डिग्रीको सट्टामा मैले त्यहीँ लेखेँ। अब यहाँबाट के कास्ट रुल अप्लाई गर्नुपर्छ, त cos 90 degree minus theta के हुन्छ कि sin theta भइहाल्छ, थिटाको सट्टामा के छ कि 20 डिग्री दिएको छ, ठिक छ। सल्भ गर्दाखेरि फेरि त्यहाँबाट के तपाईँहरू के गर्नु कि यो 20 को सट्टामा कि 45 माइनस यो गरिदिनु 25 अनि यसमा पनि 45 माइनस 25। अब कोस ए माइनस बीको फर्मुला यसमा युज गर्ने अनि यसमा साइन ए माइनस बीको फर्मुला युज गर्ने। सल्भ गर्दाखेरि तपाईँहरूको एन्सर यति आइहाल्छ, यहाँ जति सोधेको छ त्यति यहाँ आइहाल्छ, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 8 मा आयो। यसमा के सोधेको छ कि 2 tan 50 degree is equal टुमा tan 70 degree अनि माइनस tan 20 degree दिएको छ, ठिक छ नि। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि 70बाट 20 सब्ट्र्याक्ट गर्ने, त 70बाट 20 सब्ट्र्याक्ट गर्दाखेरि कति आयो 50। अब यसको दुवै साइडमा के टाइन युज गरिदिनु। त दुवै साइडमा टाइन युज गर्दाखेरि यसमा के टाइन ए माइनस बीको फर्मुला युज गर्ने अनि यो टाइन 50 डिग्री जस्ताको त्यस्तै रहन्छ, किनभने टाइन 50 डिग्रीको हामीहरूलाई मान थाहा छैन, त्यसैले, ठिक छ नि। अब सल्भ गर्ने, यतिले यसमा मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दाखेरि कति आएको छ यति आउँछ, ठिक छ नि। अनि फेरि सल्भ गर्दाखेरि तपाईहरूको एन्सर आइहाल्छ यति, ठिक छ नि। त्यस्तै छ यसमा कि सल्भ गर्दै जानु तपाईहरूको एन्सर आउँदै जान्छ, ठिक छ नि। के छ कि यति छ, त्यसपछि यसले यसमा मल्टिप्लाई गर्ने, तपाईहरूको यति प्रुभड भइहाल्छ, ठिक छ। यो क्वेसनलाई नि क्वेसन नम्बर 8 को एलाई तपाईहरू राम्रोसित एनालाइज गर्नु, ठिक छ नि, राम्रोसित हेर्नु, किनभने क्वेसन नम्बर 8 को बी, सी र डी सेम क्वेसन नम्बर 8 को ए जस्तै नै बन्छ, ठिक छ नि, केही यसमा फरक छैन, सेम अगाडि जस्तै नै यो क्वेसन नम्बर 8 को बी, सी र डी सबै बन्ने गर्छ। त त्यसैले म भन्छु क्वेसन नम्बर 8 को एलाई तपाईहरू राम्रोसित यहाँबाट हेर्दै जानु, अनि म फेरि यो साइड गरिदिन्छु, तपाईहरू एकपल्ट फेरि हेरिलिनु राम्रोसित, ठिक छ नि। यसलाई राम्रोसित एनालाइज गरिलिनु, ठिक छ नि, कि के कसो यसमा दिएको छ, ठिक छ। त्यस्तै अब ठिक छ नि, त यो गरिलिनु तपाईहरू। अब हामी क्वेसन नम्बर 9 मा, यसमा के भनेको छ कि if tan theta is equal to 5/6 and tan phi is equal to 1/11, then so that tan theta plus phi is equal to pi c by 4 ल्याउनु छ। त यसको दुवै साइडमा के टाइन युज गरिदिनु, ठिक छ। त दुवै साइडमा टाइन युज गर्ने, ठिक छ। त यो साइड भयो हामीहरूको के एलएचएस अनि यो साइड भयो आरएचएस। त एलएचएसलाई सल्भ गरेर आरएचएस जति ल्याउनु छ, ठिक छ। त सल्भ गर्ने टाइन ए प्लस बीको फर्मुला युज गर्ने, मान पुट गर्ने, सल्भ गर्दाखेरि कति आएको छ 1। त टाइन कति डिग्रीको मान हुन्छ, टाइन 45 डिग्रीको मान 1 आउँछ, ठिक छ। त यो 1 को सट्टामा हामी टाइन पाइ सी बाई 4 लेख्न सक्छौँ अनि यहाँ त्यही हामीहरूलाई प्रुफ गर्नु छ। त एउटा कुरा याद राख्ने कि tan pi c by 4 is equal to के हुन्छ कि टाइन 45 डिग्रीको इक्वल हुन्छ, ठिक छ। त जति यसको मान हुन्छ त्यति पनि यसको मान हुन्छ, ठिक छ नि, त्यति प्रुफ भयो। बीमा के छ कि कोसको मान दिएको छ यति अनि कोस फाइको मान दिएको छ यति, प्रुफ गर्नु छ सेम, ठिक छ नि। त दुवै साइडमा के लगाइदिनु तपाईहरू कोस लगाइदिनु, ठिक छ। त कोस लगाउँदाखेरि त्यहाँ त कोस थिटा अनि प्लस फाइ बन्छ। त कोस ए प्लस बीको फर्मुला के भइहाल्छ त कोस ए इन्टु के कोस बी माइनस साइनमा आउँछ, त्यसमा साइन केही दिएको छ कहीँ छैन, त त्यो निकाल्नु पर्छ हामीहरूलाई साइन थिटा। त साइन थिटा निकाल्ने कोस थिटा युज गर्न हैन, को साइन फाइ निकाल्ने के कोस फाइको युज गर। त यो दुवैको मान मैले निकालिदिएछु, साइन थिटाको मान यति आएको छ अनि साइन फाइको मान यति आएको छ, ठिक छ नि, नोट गरिलिनु। अब हामीहरू के फर्मुला युज गर्छौँ कसको कि कोस ए प्लस बीको। त कोस ए प्लस बीको फर्मुला युज गर्ने। अब त सबैको मान छ हामीहरूसित, ठिक छ नि, सबै मान यसमा पुट गर्ने, सल्भ गर्दाखेरि कति आउँछ कि 1 बाई रुट अन्डर 2। त साइन अथवा कोस, सरी साइन मैले भनिदिएँ, कोस कति डिग्रीको मान 1 बाई रुट अन्डर 2 दिएको छ। त कोस 45 डिग्रीको मान हुन्छ के कि 1 बाई रुट अन्डर 2। अनि यो 45 डिग्रीको सट्टामा हामी के लेख्न सक्छौँ कोस पाइ सी बाई 4 लेख्न सक्छौँ अनि त्यही हामीहरूलाई प्रुफ गर्नुपर्ने छ, ठिक छ। त्यस्तै सीमा के छ कि 9 को सीमा कि टाइन अल्फाको मान दिएछ m by n plus 1, tan बिटाको मान यति दिएको छ, then so that same छ कि alpha plus beta equal to यति हामीहरूलाई हेराउनु छ, ठिक छ नि। त्यसमा पनि के तपाईहरू सेम गर्नु कि दुवै साइडमा टाइन युज गरिलिनु। दुवै साइडमा टाइन युज गर्दाखेरि यो भयो एलएचएस, यो भयो आरएचएस, यसलाई सल्भ गरेर यति ल्याउनु छ, ठिक छ। त टाइन ए प्लस बीको मान युज गर्ने, tan alpha plus tan beta divide by 1 minus tan alpha into tan beta मानहरू पुट गर्ने अनि सल्भ गर्दाखेरि तपाईहरूको एन्सर कति आउँछ यहाँ 1 आउँछ, ठिक छ। त टाइन कति डिग्रीको मान हुन्छ, टाइन 45 डिग्रीको मान 1 हुन्छ, ठिक छ नि। टाइन 45 डिग्रीको मान के हुन्छ कि 1 हुन्छ। त त्यहाँ हामीहरूलाई त्यही प्रुफ गर्नु छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 10 मा आयो। यसमा के छ कि alpha plus beta equal to pi c by 4 then proof that यति हामीहरूलाई प्रुफ गर्नु छ। त दुवै साइडमा टाइन युज गर्ने, सल्भ गर्ने, तपाईहरूको एन्सर आइहाल्छ, ठिक छ नि। दुवै साइडमा टाइन युज गर्ने, ठिक छ नि। यसमा पनि टाइन युज गर्ने, यसमा पनि टाइन युज गर्ने। अब यसको के मान युज गर्ने त टाइन पाइ सी बाई 4 को मान के हुन्छ 1 हुन्छ। अब यतिले यसमा मल्टिप्लाई गरिदिनु, तपाईहरूको एन्सर आइहाल्छ र म्यानेज गरिदिनु अलि, ठिक छ नि। किनभने यो साइडमा हामीहरूलाई 1 ल्याउनु छ, त यो सबै साइडलाई लिएर के गर्नु, माइनस सबै लिएर यो साइड गरिदिनु, त्यहाँ के भइहाल्छ सबै के प्लसमा भइहाल्छ अनि इक्वल टुमा 1 प्रुफ भयो, ठिक छ नि।
त्यस्तै अब हामी क्वेसन नम्बर 10 को बीमा आयो। यसमा के सोधेको छ कि 1 प्लस टाइन अल्फा अनि 1 plus tan beta equal to 2 proof गर्नु छ, ठिक छ नि। त दुवै साइडमा के गर्नु, यसमा यसको दुवै साइडमा के टाइन युज गरिदिनु। टाइन युज गर्दाखेरि के आउँछ कि यति आउँछ, त्यसपछि फेरि सल्भ गर्ने, फेरि यहाँबाट सल्भ गर्दाखेरि तपाईहरुको एन्सर यति आइहाल्छ, ठिक छ नि। त्यस्तै 10 को सीमा के छ कि कोट बिटा अनि cot alpha minus 1 is minus cot beta is equal टुमा 1 यति ल्याउनु छ, ठिक छ नि। सेम गर्ने यसको दुवै साइडमा यहाँ छ नि कि अल्फा प्लस बिटा, यो यसको दुवै साइडमा तपाईहरुलाई के कोट युज गर्नुपर्छ। त कोट युज गर्ने अनि सल्भ गर्दाखेरि यति आउँछ। अब यहाँबाट म्यानेज गरेर तपाईहरुको मान यति ल्याउनु छ, ठिक छ नि। त के गर्ने, यहाँबाट तपाईहरु यसलाई सल्भ गर्ने अनि म्यानेज गरेर यति तपाईहरुको एन्सर आइहाल्छ नि, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 10 को डीलाई सल्भ गर्छौँ। यसमा के छ कि कोट अल्फा माइनस 1 अनि cot beta minus 1 equal to 2 proof गर्नु छ, ठिक छ नि। त सेम गर्ने, अगाडिको alpha plus beta equal to pi c by 4 use गर्ने, दुवै साइडमा कोट युज गर्ने, कोट युज गर्दाखेरि तपाईहरुको एन्सर यति आइहाल्छ। त्यहाँबाट के म्यानेज गर्नुपर्छ, के के ल्याउनु छ त्यो त्यहाँमा हेर्ने, ठिक छ नि। के के ल्याउनु छ त्यहाँ हेर्नुपर्छ नि, त्यो अनुसार म्यानेज गरेर तपाईहरुको एन्सर आइहाल्छ, ठिक छ नि। 11 मा के भनेको छ कि प्रुफ that the following, ठिक छ नि। त sin A into sin B minus C plus sin B into sin C minus A plus sin C into sin A minus B equal to 0 हामीहरूलाई ल्याउनु छ। त्यसमा के गर्ने कि एलएचएस यो सबै लिने अनि त्यसपछि के कि साइन बी माइनस सीको फर्मुला युज गर्ने, यसको पनि अनि यसको पनि फर्मुला युज गरेर अब यो साइन एले यसमा मल्टिप्लाई गर्ने, साइन बीले यसमा अनि साइन सीले यसमा मल्टिप्लाई गर्ने, ठिक छ नि। गरिसकेपछि त्यहाँबाट तपाईहरुको एन्सर 0 आइहाल्छ, ठिक छ नि। त्यस्तै 11 को बीमा के छ कि sin A plus sin A plus 120 degree अनि plus sin A minus 120 degree equal टुमा 0 ल्याउनु छ। त एलएचएसबाट लिने अनि यसलाई सल्भ गर्ने, दुवै साइडमा सल्भ गर्दाखेरि तपाईहरुको एन्सर 0 आइहाल्छ, ठिक छ नि। राम्रोसित यसलाई हेर्दै जानु, ठिक छ नि, कि के कसो छ। त्यसमा के गर्ने कि साइन ए प्लस बीको मान युज गर्ने अनि साइन ए माइनस बीको यसमा मान युज गर्ने छ नि, जुन फर्मुला त्यो युज गर्ने यसमा, ठिक छ नि। त युज गर्दाखेरि तपाईहरुको एन्सर आउँछ। अनि 1 फेरि कोस 120 को मान पुट गर्ने, फेरि साइन 120 को भ्यालु कति हुन्छ त्यो मान पुट गर्ने, कोस 120 को मान पुट गर्ने, साइन 120 को मान पुट गर्ने, कट्नुवालालाई काट्ने, ठिक छ नि। सल्भ जति हुन्छ त्यो सबैलाई गर्दाखेरि यति एन्सर आइहाल्छ तपाईहरुको, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 11 को सीमा आयो, ठिक छ नि। 11 को सीमा के भनेको छ यहाँ कि cos A plus cos 120 degree plus A अनि plus cos 120 degree minus A equal to 0 ल्याउनु छ, ठिक छ नि। त एलएचएसबाट लिने, एलएचएसमा यति दिएको छ, ठिक छ नि सबै। अब यसमा के कि कोस ए प्लस बी अनि कोस ए माइनस बीको फर्मुला युज गर्ने, त यति आउँछ त्यसको फर्मुला अनि त्यसको यति आउँछ, ठिक छ। त कोस 120 डिग्री अनि साइन 120 डिग्रीको मान पुट गर्ने, यसमा कोस 120 डिग्री अनि साइन 120 डिग्रीको मान पुट गरेर सल्भ गर्दाखेरि तपाईहरुको एन्सर 0 आइहाल्छ नि, ठिक छ नि। त्यस्तै 11 को डीमा के छ कि 1 प्लस टाइन 21 अनि 1 plus tan 28, 1 plus 24 into 1 plus 17 is equal टुमा 4 ल्याउनु छ, ठिक छ नि। त एलएचएसबाट सल्भ लिने, त एलएचएसमा यो सबै दिएको छ, यसलाई सल्भ गर्ने, यसलाई सल्भ गर्दाखेरि तपाईहरुको एन्सर यति आइहाल्छ कि 4 आइहाल्छ, ठिक छ नि। यो अलि लामो जस्तो लागिरहेछ, यसलाई तपाईहरु राम्रोसित हेर्दै जानु, ठिक छ नि। अनि सल्भ गर्दाखेरि तपाईहरुको एन्सर यति आइहाल्छ नि, ठिक छ। त्यस्तै अब हामी 12 नम्बरको क्वेसनलाई सल्भ गर्छौँ। के भनेको छ कि if A plus B plus C equal to pi and cos A is equal to cos B into cos C, then prove that tan A is equal to tan B अनि प्लस tan C ए ल्याउनु छ। त के गर्ने कि tan A is equal to tan pi C minus B plus C त गर्न सक्छौँ, ठिक छ नि। त यहाँ के आउँछ कि minus tan B plus C आउँछ। फेरि अब के कि tan यो B plus सीमा के गर्नु कि tan A plus बीको फर्मुला युज गर्ने, सल्भ गर्दाखेरि तपाईहरुको एन्सर के कि आइहाल्छ, ठिक छ। त्यसपछि एलएचएसमा के छ कि यसलाई सल्भ गर्ने, तपाईहरुको एन्सर यति आइहाल्छ नि, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 13 लाई सल्भ गर्छौँ। यसमा के छ कि प्रुफ that यति प्रुफ गरेर यसलाई सल्भ गरेर 0 ल्याउनु छ, ठिक छ नि। त के गर्ने यहाँबाट कि यो एलएचएसबाट लिने, त्यसपछि यसको मान पुट गर्ने, यसको मान पुट गर्ने, यसको मान पुट गर्ने, मान पुट गरिसकेपछि के गर्ने कि यो कोस इन्टु कोस बी छ यसमा सेपरेट गर्ने, यो cos B into cos C छ यसमा सेपरेट गर्ने, अनि cos C into cos A छ यसमा सेपरेट गर्ने। सेपरेट गर्दाखेरि जुन कट्नुवाला छ त्यसलाई काटिदिने। त बाँच्छ कि यसमा कि टाइन ए, यसमा टाइन बी, यसमा टाइन बी, यसमा टाइन सी अनि यसमा टाइन सी अनि काट्ने, जुन कट्नुवाला छ काट्दाखेरि तपाईहरुको एन्सर 0 आइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 14 मा यसमा के भनेको छ प्रुफ the following. अब यसलाई प्रुफ गर्नु छ। के छ कि cos A plus B plus C is equal टुमा cos A into cos B into cos C अनि 1 minus tan into tan B minus tan B into tan C अनि minus tan C into tan A हामीहरूलाई ल्याउनु छ। त्यसमा के गर्नु तपाईहरू कि एलएचएसबाट लिने, त्यसमा चाहिँ यो ए प्लस बी छ नि त्यसलाई ए बुझ्ने अनि यसलाई के कि बी बुझ्नुपर्छ। यो भयो हामीहरूको ए अनि यो भयो बी, यसमा पनि यो ए भयो अनि यो बी। त्यसमा के कि कोस ए प्लस बी को फर्मुला युज गर्ने, त कोस ए को सट्टामा यो सबै लेख्ने अनि बी को सट्टामा सी लेख्ने, त cos A plus B into cos C minus sine A plus B into sine C भयो, ठिक छ नि। अब फेरि यसमा के कि कोस ए प्लस बी को फर्मुला युज गर्दाखेरि के आउँछ कि यति आउँछ अनि यसमा साइन ए प्लस बी को फर्मुला युज गर्दाखेरि यति आयो। त्यसपछि के गर्ने कि कोस सीले यसमा मल्टिप्लाई अनि साइन सीले यसमा मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दाखेरि यति आयो, ठिक छ नि। त्यसपछि के गर्नु कि cos A into cos B into cos सीले अनि cos A into cos B सीले यसको तल माथिमा के मल्टिप्लाई गर्ने अनि यो जस्ताको त्यस्तै रहन्छ अनि छ नि। अनि cos A into cos B into cos सीले के गर्ने यो जति छ नि सबैको सेपरेट गर्ने, सेपरेट गरिदिएँ मैले। अब काट्ने यहाँबाट कुन कुन कटिरहेको छ, जुन जुन कटिरहेको छ त्यसलाई काटिदिनु, योबाट यो, योबाट यो क्यान्सल भइहाल्छ, यो पनि क्यान्सल भइहाल्छ अनि यो सबै क्यान्सल भइहाल्छ यसमा, ठिक छ नि। यसमा यो क्यान्सल हुन्छ अनि यसमा यो, त यहाँ आउँछ के कि 1 आउँछ अनि यहाँ के आउँछ कि tan A into tan B, tan into tan B, यसमा के आउँछ कि tan A into tan C आउँछ अनि यसमा के आउँछ tan B into tan C आउँछ। यति प्रुफ भयो, यति नै हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ नि। यहाँ त्यति नै प्रुफ गर्नु छ, ठिक छ। त्यस्तै अर्कोमा के छ कि बी नम्बरमा कि tan A plus tan B plus tan C is equal टुमा यति प्रुफ गर्नु छ, ठिक छ नि। त tan A plus B plus C गर्ने, त यति is equal to के लिने कि ए अनि यति is equal to be लिने, ठिक छ नि। त सल्भ गर्ने तपाईँहरू फेरि, ठिक छ नि। त्यहाँबाट सल्भ गर्दाखेरि तपाईँहरूको यति आइहाल्छ, ठिक छ नि। सल्भ गर्ने राम्रोसित, त यहाँ के छ कि यति प्रुफ भइहाल्छ, ठिक छ नि। 15 मा के छ कि tan alpha plus beta is equal to 1/3 and tan and alpha minus beta is equal to 2/5, then proof that यति प्रुफ गर्नु छ, ठिक छ। tan 2 alpha is equal to यति, त tan 2 अल्फाको सट्टामा के लेखिदिनु tan alpha plus beta अनि प्लस अल्फा माइनस बिटा, यो दुवै क्यान्सल हुँदाखेरि tan 2 alpha भइहाल्छ। अब यतिलाई ए बुझ्नु अनि यतिलाई बी बुझ्नु, यो ए भयो अनि यो बी भयो, त tan ए अनि प्लस tan b को फर्मुला युज गर्ने, मान पुट गर्ने डाइरेक्ट, त सल्भ गर्दाखेरि यति प्रुफ भइहाल्छ, ठिक छ नि। त्यस्तै अर्कोमा के छ कि tan 2 बिटा प्रुफ गर्नु छ, त्यहाँ बिचमा के माइनस लगाइदिनु अनि यसलाई ब्राकेटलाई घेरिदिनु, सेम मान पुट गर्ने, तपाईँहरूको एन्सर यति आइहाल्छ, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 16 मा यसमा के भनेको छ कि if an angle theta is divided into two parts A and B such that tan A such that tan B is equal to मा x such that y so that tan A minus B is equal to x minus y by x plus y into tan theta proof गर्नु छ हामीलाई, ठिक छ। त गिभन that के दिएको छ कि theta is equal to A plus B and tan A by tan B is equal to x by y दिएको छ, ठिक छ। त यो लिने, यसलाई सल्भ गर्ने, त tan A by tan B x by y अनि यसलाई साइन कोसमा कन्भर्ट गर्ने, कन्भर्ट गर्दाखेरि यति आउँछ। अब यहाँबाट के कि apply componendo and dividendo rule apply गर्नुपर्छ, ठिक छ नि। त्यो यसमा यहाँ के छ दिएको cos A into sine B दिएको छ, त्यहाँ के लेख्नु कि यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै हैन, अनि कोस अनि यसको तलमाथि यसरी गरिदिने अनि यहाँ पनि सेम गरिदिने, ठिक छ। त यति इक्वल टु के भइहाल्छ कि साइन ए माइनस बी अनि यति equal to sine A plus B अनि यो जस्ताको त्यस्तै, ठिक छ नि। यो जस्ताको त्यस्तै यति इक्वल टु के छ यहाँ कि tan A plus B equal to tan theta छ, त ए प्लस बीको सट्टामा के टाइन थिटा युज गरिदिने, सरी टाइन थिटा छैन plus B, A plus B equal to के दिएको छ यहाँ plus B equal to theta दिएको छ, ठिक छ नि। त ए प्लस बीको सट्टामा तपाईँहरू थिटा पुट गर्ने त के भयो साइन थिटा, अब यो साइन थिटाले यसमा मल्टिप्लाई गरिदिनु, त sine A minus B x minus y by x plus y into sine theta आयो, हामीहरूको प्रुफ भयो, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर 17 लाई solve, if tan alpha minus k times tan beta then proof that sin alpha minus beta is equal to k minus 1 by k plus 1 अनि sin alpha plus beta हामीहरूलाई प्रुफ गर्नु छ, सेम गर्नुपर्छ, गिभन that के छ त्यो लेख्ने, ठिक छ। त tan alpha अनि बाइमा tan beta is equal to k by 1 गर्ने अनि सल्भ गर्ने यहाँबाट, ठिक छ। फेरि यसलाई साइन कोसमा कन्भर्ट गर्ने, यसमा पनि के componendo and dividendo rule apply गर्ने, रुल अप्लाई गरिसकेपछि तपाईँहरूको यति आइहाल्छ, ठिक छ नि। त्यस्तै 18 मा के भनेको छ कि if 2 tan beta plus cot beta is equal टुमा tan alpha then proof that 2 tan Alpha minus beta is equal टुमा coat बिटा हामीहरूलाई प्रुफ गर्नु छ। त गिभनमा के दिएछ? टु टाइन बिटा अनि plus cot beta is equal टुमा टाइन alpha दिएको छ, ठिक छ। त के गर्ने यहाँबाट कि two tan alpha minus beta is equal to cot beta हामीहरूलाई प्रुफ गर्नु छ। त एलएचएसबाट लिने, त एलएचएसमा यो दिएको छ। अब टाइन अल्फा माइनस बिटामा के गर्नु तपाईँहरू कि ए माइनस बीको फर्मुला युज गर्ने, ठिक छ नि। टाइन ए माइनस बीको फर्मुला युज गर्दाखेरि यति फर्मुला आयो। तब यहाँबाट मान पुट गर्ने, सल्भ गर्दाखेरि तपाईँहरूको एन्सर यति आइहाल्छ नि, ठिक छ। त्यस्तै 19 नम्बरको क्वेसनमा यो छ नि, क्वेसन नम्बर 18लाई तपाईँहरू राम्रोसित हेर्नु, ठिक छ नि। के के मैले गरेको छु यहाँबाट, यहाँ म मान पनि पुट गरेको छु, यसमा छैन कि यो मान पुट गरेको छैन, यो टाइन अल्फाको सट्टामा हामी मान पनि पुट गरेका छौँ। के टाइन अल्फाको सट्टामा, त्यो टाइन अल्फाको सट्टामा यो टाइन अल्फा दिएछ नि, यो टाइन अल्फा दिएको छ, यो टाइन अल्फाको सट्टामा यो सबै मान पुट गरिदिने हो। त यो टाइन अल्फाको सट्टामा मैले यो सबै मान यहाँ लेखिदिएको छु, ठिक छ नि। अनि त्यसपछि सबै के बिटामा भयो। अब यसलाई म्यानेज गरेर तपाईँहरूलाई कोट बिटा ल्याउनु छ, ठिक छ नि। त राम्रोसित हेरिलिनु। 19मा के भनेको छ कि if sine alpha plus sine beta is equal टुमा am and cos alpha अनि plus cos beta is equal टुमा an, then prove that यति हामीहरूलाई प्रुफ गर्नु छ। त्यसमा के गर्ने, गिभन that के दिएछ, यो फर्स्ट यसलाई इक्वेसन 1 बुझ्ने अनि यसलाई इक्वेसन सेकेन्ड बुझ्ने। त्यसपछि के गर्ने कि squaring equation 1 and 2 and adding भन्नुको अर्थ यो दुवैलाई स्क्वायर गरेर अनि दुवैलाई जोड्नुपर्छ, ठिक छ। त स्क्वायर गर्दाखेरि कति आउँछ, यति भयो अनि प्लस यति अनि दुवैलाई एड गरिदिनु, ठिक छ। त स्क्वायर गरेर त्यसको फर्मुला युज गर्ने यति आउँछ अनि त्यसपछि यसको फर्मुला युज गर्दाखेरि यति आउँछ, ठिक छ। अनि इक्वल टुमा यो सबै त्यहाँ छँदैछ, ठिक छ। त यतिलाई म्यानेज गर्ने, अब साइन स्क्वायर अल्फा अनि प्लस कोस स्क्वायर अल्फा फेरि प्लस साइन स्क्वायर बिटा अनि plus cos square beta equal to यति त छँदैछ सबैमा अनि इक्वल टुमा यो सबै छ, ठिक छ नि। त्यसपछि के छ यसमा, त्यसपछि यसमा के छ कि यति छ। अब त्यो इक्वल टुमा 1 भयो अनि यहाँ सबै जस्ता हो त्यस्तै, अनि यति त भयो, दुवैलाई एड गर्दाखेरि 2 भयो होइन, अनि 2 कमन लिने अनि त्यो 2 त्यो साइड गइहाल्छ, ठिक छ नि। यो दुवैलाई एड गर्दाखेरि कति भयो 2, त्यो 2 डाइरेक्ट यो साइड मैले लेखिदिएँ अनि यो 2 मैले कमन लिएँ, यति आयो। अब यहाँमा के तपाईँहरू कि cos A into cos B अनि plus sine A into sine बीको formula use गर्ने, के भइहाल्छ कोस ए माइनस बी, त cos alpha minus beta equal to 1 by 2 m square plus n square अनि माइनस 2 प्रुभड भयो, ठिक छ नि। त्यस्तै क्वेसन नम्बर 20मा के भनेको छ कि if sine theta plus phi is equal to sine theta minus phi proof that यति प्रुफ गर्नु छ। यहाँ मैले त्यो सबैलाई प्रुफ गरेको छु, तपाईँहरू राम्रोसित त्यसलाई हेर्दै जानु। यसमा पनि म के कम्पोनेन्टो एन्ड डिभिडेन्डोको रुल युज गरेको छु, ठिक छ नि। सल्भ गर्दै जाने, तपाईँहरूको एन्सर यति आइहाल्छ, जति भन्छ प्रुफ गर्नको लागि त्यति नै, ठिक छ। त आजको लागि यति नै, ठिक छ नि। फेरि हामी भेटौँला अर्को भिडियोमा, तबसम्म तपाईँहरू पढ्दै गर्नुहोला। अर्को भिडियोमा हामी के मल्टिपल्स एङ्गलहरूको बारेमा कुरा गर्नेछौँ अनि त्यसको एक्सर्साइजहरूलाई सल्भ गर्नेछौँ, ठिक छ नि।